मध्य बर्खामा परेको छ, यसले उपस्थिति अलिकति न्यून रहेको छ। सूचना त पुग्यो पनि होला। यो मध्य बर्खाको कारणले गर्दा र हाम्रा म्याग्देवासी जुन किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू आज यहाँ उपस्थित हुन सक्नु भएन। यस्ता खालका कार्यक्रमहरू म विशेष गरेर सुझाव दिन चाहन्छु। हामी कृषिमा आधारित छौँ। यस्ता सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरू औँसी पूर्णिमा पारेर त्यस्ता दिनहरू पार्न सक्यो भने उपस्थिति केही राम्रो हुने थियो। आउँदा दिनहरू यतातिर चाहिँ ध्यान दिन विशेष अनुरोध गर्दछु। मूलत 51 सूचकहरूलाई छिचल्दै गाउँपालिकाले जुन एउटा आफूलाई अब्बल दर्जाको एउटा सरकार, स्थानीय सरकार बनाउने जुन एउटा प्रयास गरेको थियो, विभिन्न सूचकहरूलाई आफूले आत्मसात गर्दै त्यसलाई कार्यान्वयन गर्दै जाँदै गर्दा म्याग्दे गाँउपालिका नेपाल सङ्घीय राज्य नेपालको 753 तहमध्ये 13 गाउँपालिकाले हिजो मात्रै बाल श्रम मुक्त पालिका घोषणा गरेको थियो। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालयबाट हिजो मात्रै यो सम्मानित हुनुपुगेको छ। यसका निम्ति तमाम म्याग्दे गाँउपालिकाको नेतृत्व, कर्मचारी वर्ग र सिँगै म्याग्दे गाँउपालिकाका सरोकारवाला सम्पूर्णलाई यो एक किसिमको विजयी भाव एउटा तपाईँ हाम्रो एउटा इज्जत गाउँपालिकाले गर्न सकेको छ। यसका लागि म विशेष यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। समस्याहरू थुप्रै छन्, तलबाट पनि आइसकेको छ, धेरै छन्। सबैले अब हामीले विषयगत शाखाका साथीहरूको, कर्मचारी मित्रहरूको पनि प्रतिवेदन सुन्यौँ र सर्वेक्षणमा खटिनुभएका हाम्रा पत्रकार साथीहरूले जुन सर्वेक्षण लिनुभयो, त्यहाँबाट आएका गुनासा, त्यहाँबाट आएका विषय वस्तुलाई पनि हामीले सुन्यौँ। कुरा सरकारको पक्षमा सरकारकै दैलोमा जाँदा जनताले आलोचित हुने कुरा चाहिँ कमै गर्नुहुन्छ, त्यतातिर चाहिँ ध्यान जाओस्। तर जनता सबै आशावादी चाहिँ हुनुहुन्छ, गर्दै जानुभएको छ, तपाईँहरूले सरकारले गर्दै गएको छ, गाउँपालिकाले गर्दै गएको छ, कर्मचारीले गर्नुभएको छ। तैपनि यी सबै भने जस्तो 90, 95 र 80%का यी चाहिँ सूचकहरू त्यो घेराभित्र पनि हुन्, मलाई त्यस्तो लाग्छ। थुप्रा कामहरू गर्नु बाँकी छ। सिँगै म्याग्दे गाँउपालिकाको वार्ड नम्बर 1 देखि धाराजीदेखि साउनीपानीसम्म र यता तपाईँको सेराटारदेखि सिँगै चाहिँ तपाईँको पयरको पिपलटारसम्म खानेपानीका व्यवस्थाहरू, नाङ्गातारको अवस्थाहरू, यसलाई कसरी मूल्याङ्कन गरेको छ, यसलाई स्वमूल्याङ्कन कुन दायराभित्र परेको छ, त्यसलाई कसरी चाहिँ हामीले मूल्याङ्कन गर्ने विधि राखिएको छ, हेरेर त्यहाँ कति अनुगमन गरिएको छ, कसरी हेरेको छ र त्यहाँको सूचकहरूलाई कसरी चाहिँ जम्मा गरेर जनताको ती मागहरूलाई कसरी सम्बोधन गर्ने प्रयास भएको छ, त्यो रिपोर्टहरू सायद हामीले यो सार्वजनिक सुनवाईमा सुन्न पाइरहेका छैनौँ। पक्कै समस्या छन्। हामी यो नतिजा सुधारका लागि यो हामीले यहाँबाट भनिरहेका छौँ। खानेपानी जनताको सबैभन्दा नैसर्गिक अधिकार हो। संयुक्त राष्ट्रसङ्घले सबैभन्दा जनताको हक र अधिकारमा एक नम्बरमा राखेको चिज खानेपानी छ। त्यतातिर चाहिँ खानेपानीका धारातिरको घटनाहरू पनि हामीलाई सुन्नमा आएको छ, हामीलाई फोन गर्नुहुन्छ, तपाईँहरूलाई पनि त्यो त जानकार हुनुहुन्छ तपाईँहरू। त्यसका नीति, कार्यनीति, कार्यविधि कहाँ के कारणले सम्पन्न हुन सकेका छन्, उपभोक्ता समिति त्यस्तै छ कि, त्यो तपाईँहरूले बुझ्ने कुरा। हामी त्यति नजिकबाट त्यति धेरै डिपली चाहिँ त्यो तहमा गएर हामी गहिराइमा गएर उहाँहरूको कुरालाई हामीले सम्बोधन गर्न सक्ने स्थितिमा आज छैन। तैपनि त्यतातिर ध्यान जाओस्। शिक्षाका विषयवस्तुहरू छन्। वैशाख महिनामा एसईई भएर अब नतिजा प्राप्त गरिसकेपछि 11-12 को लागि विद्यार्थीहरू जुन 58% एउटा म्याग्दे गाँउपालिकाले पास गर्न सकेका थियो, उहाँहरूलाई 11-12 यहाँ शिक्षा किन दिन सकिएन, सबै सत्यवती र बाहिरको विद्यालयहरू जाने एउटा यो असाध्यै गाउँपालिकाले यत्रो लगानी गरेका छ, सरकारको यत्रो ठुलो लगानी छ हाम्रो चाहिँ विद्यालय सार्वजनिक सामुदायिक विद्यालयहरूमा, त्यसलाई रोक्नका निम्ति अब आज मात्रै हिजो मात्रै मन्त्रीमण्डलको बैठकबाट तपाईँको विद्यालय सुधार र शिक्षक सुधारको एउटा अवधारणा आएको छ। तपाईँहरूको वेबसाइट र तपाईँहरूको उसमा पनि आइसकेको छ होला। यो शिक्षा सुधारका निम्ति सरकारले, सङ्घीय सरकारले चालेका पाइलाहरू अब गाउँपालिकाले चाल्नै पर्ने बाध्यताको अवस्था पनि छ। जसले शिक्षाको सुधार होस् र हाम्रा विद्यार्थी हाम्रै पालिकामा हाम्रै विद्यालयमा पढुन्, हाम्रो यो चाहना हो। अब गाउँपालिका र विद्यालयको साझेदारी र समुदाय, विद्यालयसँग समुदाय जोडिएर तपाईँको विद्यालयका गाडीहरू, बसहरू खरिद भएका थिए, ती बसहरू कसरी अनुगमन गरिएका छन्, ती गाडीहरू कहाँ बस्छन्, विद्यालय हातभित्र रहन्छन् अथवा हाम्रा चालकका नियन्त्रित ठाउँहरूमा रहन्छन् अथवा कोही सरकारवालाहरूको नियन्त्रित ठाउँमा रहन्छन्। यो हाम्रो सार्वजनिक सम्पत्ति हो, विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। त्यतातिर विद्यालय शाखा र सिङ्गी गाउँपालिकालाई मैले घचघचाउन चाहेँ, यस्तो नहोस्। हाम्रा सम्पत्ति म्याग्दीको सबै जनताको सार्वजनिक सम्पत्ति हो, यो कोही व्यक्तिको नाममा परेको नहोस्। विद्यालयका गाडीहरूको यो विषयवस्तु सुन्नमा आएको छ, यतातिर तपाईँहरूको ध्यान जाओस्। विद्यालय शिक्षक दरबन्दीको सुधारका कुराहरू भर्खरै मात्रै मैले भने, तपाईँहरूले अध्ययन गरेर त्यसलाई सुधार अब 3 वर्ष लगातार एउटै स्कुलमा बस्न नपाउने भन्ने जुन आएको छ, त्यतातिर त्यसमा पनि सरुवा गर्न नपर्ने 4वटा सूचकहरू त्यहाँ दिएको छ। त्यो विस्तृत रूपमा मैले व्याख्या गर्न जाँदा धेरै लामो पनि हुन्छ। तपाईँहरूले सरसर्ती हामीहरूको सामाजिक सञ्जाल र पोस्टहरूमा पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। म यतातिर यो कुराहरू राखेँ। स्वास्थ्यका लागि घुम्ती शिविरहरू सञ्चालन भएका छन्, त्यसले लाभान्वित जनताले लाभान्वित लिन पाउनुभएको छ। त्यसको लागि म गाउँपालिका धन्यवाद दिन चाहन्छु। र भर्खरै तलबाट आएको कुरा अब मेसिन छ, कर्मचारी छैन। सेवा दिन तपाईँ तयार हुनुहुन्छ, सेवा लिने मान्छेहरू पनि तयार हुनुहुन्छ। सेवा जो दिलाइदिने जुन प्राविधिक टिम हो त्यो चाहिँ छैन। गाउँपालिकाको आफ्नो आय आर्जन र आफ्नो बजेट पनि कम भएको कारणले गर्दा हामीले ठुल्ठुला काम संरचनाहरू बनाउँदै गयौँ। हामीसँग आय आर्जन कम भएको कारणले गर्दा त्यतातिर हामीले एउटा दरबन्दी फुलफिल गर्न नसकेको पनि अवस्था होला। त्यस्तो अवस्था हो भने अब त्यसको लागि निराकरण ती चाहिँ विषयवस्तुलाई कसरी निराकरण गर्न सकिन्छ, त्यतातिर प्रदेश सरकार, सङ्घीय सरकार र अरू सेवा प्रदायक अरू साझेदारी अथवा मितेरी साइन लगाएर कहीँ चाहिँ हाम्रा सेवाग्राही सेवा दिन सकिन्छ, त्यो चाहिँ अलिकति तपाईँहरूले सोच्नुहोला। सडक एवं बाटोको समस्या थुप्रो छ। हामी निर्वाचनका क्रममा र अन्य राजनीतिक पार्टीका विभिन्न कार्यक्रम र आफ्ना निजी काममा पनि गाउँघर डुल्दै गर्दा देखिएका समस्याहरू मूलत जनताको सबैभन्दा टटका रूपमा रहेको समस्या भनेको बाटोको छ। बाटो बस्ती छ, बाटो हामीलाई एकदम गाह्रो छ। बाटो सामान्यतया पनि के हुनु पर्यो, अध्यक्ष उपाध्यक्ष एवं टिमलाई म के भन्न चाहन्छु भने ग्राभेल सहितको नाली, पिच बाटो वास्तवमा एउटा दुईवटा गाडीहरू चल्ने ठाउँमा पिचको अवधारणा अलिकति कमै गर्नुपर्छ, किनभने बजेट छैन देशमा, त्यो अनुसार छैन। 12 महिना एम्बुलेन्ससम्म पुग्न पर्यो, हामी त्यो चाहन्छौँ। एम्बुलेन्स जाने बाटो, बस चढ्न त बरु मान्छे आधा घन्टा हिँडेर पनि बस स्टेसनमा आउनुहुन्छ। राति बिरामी हुन्छ गाउँको दूर बस्तीको मान्छेहरू, उहाँहरूले एम्बुलेन्सको सेवा त पाउनु पर्यो। एम्बुलेन्सका निम्ति बाटाहरू चाहिँ स्तरीय उन्नति हुनु पर्यो। त्यो भन्नको अर्थ 12 महिना चल्ने खालको बाटोको निर्माण हुनु पर्यो। त्यो नाली र ग्राभेल मात्रै भयो भने पनि हाम्रा म्याग्देवासीले त्यो विभिन्न यातायातका सुविधा अब आफ्ना उत्पादनहरू ल्याएर बजारमा बेच्ने अवस्था पनि हुनसक्छ। त्यतातिर ध्यान जान आवश्यक म ठान्दछु। लागत सहभागिताको कुराहरू, बाटो निर्माणका कुराहरू छन्। त्यतातिर कति टोलहरूमा त्यो जग्गावालाले लागत सहभागितामा यो कुरा तल आइसकेको छ, तैपनि मैले जोडेँ। यतातिर त्यस्तो खालको जुन व्यक्ति अथवा घराना हुनुहुन्छ उहाँहरूको अघि कृष्ण दाइले भने जस्तै केही सेवा सुविधाहरूको अथवा कुनै जरिवानाको व्यवस्था गरेर त्यो लागत संस्थाले त्यो टोललाई नै अँध्यारो बनाएको छ क्या वास्तवमा एउटाको लामो जग्गाले। यो विभिन्न हाम्रै यो 84 83 84 टोलमै यो समस्या छ। यतातिर पनि तपाईँहरूले अलिकति ध्यान दिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामीसँग झन्डै 14-15 किलोमिटर लामो राजमार्ग छ, दुर्घटना युक्त सडक छ, हाम्रो चेतना कमजोर छ, हामी जहाँबाट पनि बाटो काट्छौँ। अब यो दुर्घटना न्यूनीकरणको अवस्थाहरू यो सडक प्रोजेक्टसँग तपाईँहरूले हातेमालो गरेर यसलाई अलिकति बाटोको वेबहरूमा सुरक्षित कसरी गराउन सकिन्छ नागरिकलाई भन्नेतिर पनि अलिकति लाग्न हुन विशेष ध्यान आकर्षण गर्न चाहन्छु। र अब हामी बर्खामा छौँ, विपद पर्न सक्छ। राज्यले विपदका घटनाहरूलाई सूचना गरिरहेका छ, मौसमविदहरूको भनाइ त्यस्तो छ। विपदका निम्ति पनि, विपद व्यवस्थापनका निम्ति पनि आवश्यक चाहिँ खरखजानाहरू हामीसँग हुनुपर्छ र त्यतातिर नै हामी संवेदनशील भएर हामीले सोच्न विशेष अनुरोध गर्नु। गाउँपालिकाको ठेक्का प्रणाली, यो अघि भर्खर कुरा उठेको थियो, यो हामीले पनि बेला बेलामा घचघचाइरहेको थियौँ। यो वास्तविक यो चाहिँ गेट निर्माण अहिलेको आवश्यकता होइन हामीले भनेका थियौँ, तैपनि त्यो सुनवाई भएन। अब त्यो कहाँसम्म पुगेको छ अहिले उत्तरमा आउला, हामी त्यसको प्रश्नको उत्तर पाउने नै छौँ। मैले बिजुलीका नाङ्गा तारहरू समग्र म्याग्देभरिको विषयमा पनि कुरा उठाएको छु। नाङ्गा तारहरू अलि पहिला तपाईँहरूले प्रयास गर्नुभयो, हामीले पनि प्रयास गर्यौँ। सामान्य सन्दर्भमा छ्यापछ्याप्ती भयो एउटा घटना होइन, त्यहाँ त्यो आवश्यक समन्वयक गाउँपालिका विद्युत प्राधिकरणको समन्वयक अवस्था नहुँदा जुन एउटा चाहिँ बस्तीले एउटा त्यो घटना बेहोर्नु परेको छ, त्यो किन भयो? त्यो चाहिँ गाउँपालिकाले पनि अनुदान दिएको देखिन्छ त्यहाँ र साझेदारी पनि देखिन्छ त्यहाँ, र भने यतातिर विद्युत प्राधिकरणको वर्गीकरणभित्र ती पोलहरू नपर्ने भन्ने देखियो। हामीले पनि त्यसलाई नजिकबाट अध्ययन गऱ्यौँ। यस्ता खालका समन्वयिक सामूहिक हामी प्रयास चाहिँ पहिल्यै गरेर मात्रै पैसा लगानी गर्न अथवा उपभोक्तालाई दिन चाहिँ अलिक सजिलो हुन्थ्यो कि मैले त्यतातिर यो कुराहरू राखेँ। अब भर्खरै रिपोर्टमा सुनेको, अब नेपाल सरकारले तपाईँको भूमिहीन र दलित सुकुम्बासीलाई जग्गा वितरणको शुभारम्भ हिजोदेखि गरेको छ बर्दियाबाट। हिजो 26वटा दलित के अरे सुकुम्बासीहरूले जग्गा निशा पाउनुभएको छ। अब यो क्रम गाउँपालिकाले जुन बनाएर नीति बनाएर अगाडि सारेको छ, हाम्रो गाउँपालिकामा 1298 यस्तै कति 1298 यो दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जग्गा भनेर हामीले सुन्यौँ। यसमा आवश्यकता अनुसारका त्यो तपाईँको अव्यवस्थित बस्तीहरू जग्गाहरूभन्दा पहिला दलित सुकुम्बासी र भूमिहीनलाई व्यवस्था गरेर जनताको कल्याणकारी राज्यको चाहिँ अवधारणा दिन सक्यो भने तपाईँ हाम्रो एउटा चाहिँ मान्यता, म्याग्देको मान्यता एउटा त जनप्रतिनिधि भएको पनि एउटा राम्रो मेसेज जान्थ्यो भन्ने मलाई लाग्छ। अब सामूहिक उत्पादन, घरेलु उद्योग, वन उपभोक्ता महासङ्घ, वन उपभोक्ता समूहहरूसँग मिलेर एकीकृत उत्पादन नीति र कार्यविधि बनाउन ढिलो भइसकेको छ कि यहाँ उत्पादनहरू गर्न चाहने उपभोक्ता समितिहरू पनि हुनुहुन्छ, जसको मोडल एउटा साझेदारी अथवा सहकारी मोडलले यसलाई विकास गर्न सक्यो भने सिङ्गो म्याग्देको पुँजीलाई परिचालन गर्न पनि सकिन्थ्यो। यतातिर आवश्यक कार्यविधि र कार्यनीति बनाएर गाउँपालिकाले अगाडि जानुपर्ने मैले देखेको छु। किनभने हाम्रा म्याग्देवासीलाई उत्पादन र रोजगारसँग जोडेर अब उहाँहरूको खल्तीमा अब पैसा पार्ने बाटो भनेको उत्पादन र रोजगार हो कि तपाईँको चाहिँ नगदी बाली र नयाँ नयाँ र खेती प्रणालीहरू छन्। मैले हिजो मात्रै एउटा भिडियोमा एउटा कुलेखानीको एउटा सिल्भर डलर भन्ने खेती मैले हेरेको थिएँ। यस्तै खालका प्रयासहरू हामीले कहाँबाट सिक्ने?
सिकेर अध्ययन गरेर अवलोकन गरेर त्यो खालका खेतीहरू लगाउँदा जसको मूल्य 1 किलोकै 5000 रुपियाँ छ, सिल्भर डलर नामै त्यो खेतीको छ, जसले सेन्ट उत्पादन गर्छ र त्यसको सबै मार्केट भनेको गल्फ, हाम्रो मध्यपूर्व एसियाको मध्यपूर्व देशहरूमा जहाँ धेरै अत्तरहरू बन्छन्, त्यस्ता वनस्पति हाम्रो नेपालमा पर्याप्त हुने 800 मिटरदेखि 1000 मिटरको उचाइ मैले त्यो अध्ययन गरेको थिएँ। त्यतातिर पनि हामी अब अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँ कुरा राख्न चाहेँ। अर्ग्यानिक फलफुल, नगदे बाली बिक्री र बजार विस्तारका लागि पनि गाउँपालिकाले सरकार भएको नाताले अब चाहिँ प्रयास गर्नुपर्छ। खैर एक महिना अगाडि गाउँपालिका प्रयास गरेको थियो, हाम्रो चाहिँ बजार पुरै पछि चाहिँ तपाईँको बिक्री प्रदर्शन केन्द्र राखेर जसले एउटा किसानको आफ्नो उत्पादन बजार र उपभोक्तासम्म पुगेको थियो, त्यो प्रयास अब नगदे बाली लगायतका यहाँ उत्पादन हुने चिजहरूलाई अब हामीले अगाडि बढाउनुपर्छ, जसले म्याग्दीवासीको एउटा तपाईँको आय आर्जनमा टेवा पुर्याउँछ। यसले उत्पादन र रोजगारी पनि सिर्जना गर्छ। यो चाहिँ सहकारी मोडलमा विकास गर्न सकियो भने यसले एउटा फड्को मार्ने मैले देखेको छु। सृजनशीलता सहितको धार्मिक आस्था, वैचारिक विभेद र जातीय विभेद न्यूनीकरण गर्न पनि गाउँपालिका आवश्यक कानुन निर्माण गरेर लाग्नुपर्ने देखिन्छ। किसान र कृषि आम्दानी वृद्धि गर्नका निम्ति सिँचाइका अवस्था के छ? सिँचाइ हाम्रा नीति तथा कार्यक्रममा हाम्रो बजेटमा परेको छ कि छैन? हामीसँग 3-4वटा ठुल्ठुला फाँट छन्। यहाँ किसानहरू खेतीमा आत्मनिर्भर अझै पनि हुनुहुन्छ। यो सिँचाइका निम्ति पालिका सरकार र प्रदेश सरकारको एउटा एकीकृत चाहिँ बजेट विनियोजन गरेर त्यो कृषि उत्पादनमा वृद्धि ल्याउन पनि विशेष म आग्रह गर्न चाहन्छु। रैथाने बाली गाउँपालिका प्रयास गरेको छ, एकल बाली भएको छ, अन्य बालीको पनि हाम्रो गाउँपालिकाको उत्पादन हुन्छ, त्यतातिर पनि ध्यान जाओस्। बाली बिमा जस्ता लोकप्रिय कार्यक्रम र किसानका साना साना सुर्कालाई ठुलो जमिन बनाएर उत्पादन ठुलो लार्ज स्केलको उत्पादनमा जोड्नका निम्ति जुन हामीले जुन जग्गा तपाईँको खन्ने एउटा प्रक्रियालाई 300 घनमिटरसम्म हामीले त्यो छुट दिएका छौँ, त्योभन्दा अरू अवस्था के हो, त्यहाँको चाहिँ वास्तविक त्यहाँको चाहिँ अवस्था के हो त्यसलाई बुझेर अध्ययन गरेर चाहिँ दिँदा किसानलाई हितै हुन्छ जस्तो मलाई लाग्छ। त्यतातिर पनि हामी अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। बिउ बिजन केन्द्र आफै हाम्रो निर्माण भइसकेको छ। बिउ बिजन केन्द्रमा अर्ग्यानिक बिउ बिजनहरू हामी उत्पादन गरेर आफ्नै गाउँपालिकाको कोल्ड स्टोरमा राख्न पनि हामी विशेष सुझाव दिन चाहन्छौँ। नर्सरी व्यवसायी साथीहरू हुनुहुन्छ। नर्सरी तपाईँको पोखरा, काठमाडौँ, नारायणगढ जस्ता सहरहरूमा फलफुलका नर्सरीहरू हामीले पर्याप्त मात्रामा देखेका छौँ। अहिले घरका छतहरूमा टनेलहरू छन् जहाँ ती फलफुलका बेर्राहरू नर्सरी गरेर बिक्री वितरण भइरहेका छन्। त्यसको पनि हामीले एउटा वडा एउटा नर्सरीको वृद्धि गर्न सक्यौँ भने किसानलाई एउटा न्यायिक हुने हामीले सोचेका छौँ। नेपाल सरकारको सहयोगले र गाउँपालिकाको पनि सहयोगले जुन सुशासन र एउटा चाहिँ तपाईँको विकासको एउटा मोडल प्रस्तुत भएको छ, यतातिर पनि म गाउँपालिका सफल होस्, आफ्ना सहयोगी कार्यक्रम लक्षित कार्यक्रमहरूलाई सफलतापूर्वक चाहिँ हाँक्न सकोस् र म्याग्देवासीको आर्थिक उन्नतिमा, सामाजिक उन्नतिमा, सम्पूर्ण मान्छेका चाहिँ आफ्ना आधारभूत चिजहरूलाई पार गरेर लगाउन सकोस् भन्दै यी सबै कार्यक्रम सफल बनाउन, उन्नत समाज निर्माण गर्न पनि हामीलाई प्रणाली सुधार गर्न जरुरी छ। अब सङ्घीय सरकारले सुरु गरेको छ, अब प्रणाली हिजोको जस्तो होइन, अब हामी प्रणाली चेन्ज गर्नुपर्छ। हामी व्यवस्था चेन्ज गर्ने भनेका छैनौँ, प्रणाली सुधार गर्ने। हिजो हामीले 30औँ वर्ष प्र्याक्टिस हेरिसक्यौँ, प्रणाली हाम्रा अनुकूलता, विकासका अनुकूलताको भएन, समाजका जनताको अनुकूलताको भएन, त्यो नेतामुखी भए र कार्यकर्तामुखी भए। अब त्यो प्रणालीलाई विस्थापित गर्नुपर्छ, किनभने त्यसमाथि अन्याय भइसकेको छ। अब प्रणाली सुधार गर्दै मध्यम स्तरको राष्ट्र निर्माणमा जुट्न सुशासन एकमात्र मूल मन्त्र हो। सुशासन एकमात्र मूल मन्त्र हो। अब अहिले सङ्घीय सरकारले सुशासन भनेर नै अहिलेको सङ्घीय सरकारको प्रतिनिधित्व गर्ने दल तपाईँको आएको छ। अब एकमात्र हामी हिजो राजतन्त्र गणतन्त्रका लागि लडाइँ होइन, अब सुशासनका भ्रष्टाचार विरोध र सुशासनका निम्ति यो चाहिँ अब धेरै ढिलो भइसकेर यो विद्रोह अलि चाँडै भयो। केही वर्षपछि हुने नै थियो, किनभने जनता आत्तिएका थिए। यतातिर अब हामी सुशासनमा चुक्यौँ भने जनता फेरि पनि विद्रोही हुन्छ। नेपाली जनता प्रत्येक 10-20 वर्षमा विद्रोह गर्दै आइरहेको छ। त्यतातिर गाउँपालिकाको विशेष ध्यान उन्नयन भएर जाओस्। हामी सबैको एउटा चाहिँ गाउँपालिकाको हामी सबैको एउटा तपाईँको सर्वोपरि हुने एउटा काममा हामी सबैको मन मस्तिष्क र जाँगर लागोस्। यिनै विषयवस्तु राख्दै आगामी 83-84 का बजेटले जनताका आवश्यकतालाई छुने, आवश्यकता दूर गर्दै जाने, आवश्यकता पुरा गर्दै जाने खालका बजेटहरू बनेका छन्, ती कार्यान्वयन हुन्। यिनै कुराहरू तपाईँहरूको माझ राख्दै